रोकेको अन्तर्वार्ता सुचारू गर। लोकसेवा आयोगको मर्यादा कायम गर। लोकसेवा आयोगको
हामी 76 सालको नायब सुब्बाको विज्ञापनमा परीक्षा दिएर बसेका हामी परीक्षार्थीहरू हौँ। तत्पश्चात हाम्रो कोभिड-19ले गर्दाखेरि हाम्रो परीक्षा सेड्युल एकदम प्रभावित हुन गयो। हामी चाहिँ अहिले हाम्रो परीक्षा अलिक ढिला सञ्चालन भयो र साउन 78 साउनमा चाहिँ हाम्रो रिजल्ट प्रकाशित भयो लिखित परीक्षाको। र भाद्र 20 गतेसम्म हामीले कति कति साथीहरूका अन्तर्वार्ता कार्यतालिका थियो, साथीहरू अन्तर्वार्ता दिँदै हुनुहुन्थ्यो। भाद्र 20 गते समायोजन सम्बन्धी मुद्दा सर्वोच्च अदालतमा मुद्दा परिसके पश्चात 20 गतेभन्दा पछाडिको अन्तर्वार्ता सबै रोकिएको छ। तत्पश्चात सर्वोच्च अदालतले माघ 12 गते पूर्ण इजलासबाट एउटा निर्णय दिइसकेको छ कि समायोजन सम्बन्धी सम्पूर्ण मुद्दाहरू एउटै उसमा राखेर खारेज गरिसकेको भनेर निर्णय दिइसक्दाखेरि शाखा अधिकृत साथीहरूको चाहिँ नतिजा, अन्तिम नतिजा प्रकाशित भयो। हामी चाहिँ अझै पनि सर्वोच्च अदालतले निर्णय दिइसक्दा पनि हामी अझै पनि हाम्रो अन्तर्वार्ता कार्यतालिका आउन नसक्दा हामी एकदम मानसिक समस्यामा परिरहेको अवस्था छ। त्यसै कारणले हामी आज त्यही कुरा जगजाहेर गर्न हामी यहाँ उपस्थित भएका हौँ। हामीले भित्र पनि के भन्यौँ भने श्रीमान सचिवज्यूसँग भेट भयो। सचिवज्यूले के भन्नुहुन्छ भने अदालतको पूर्ण फैसला नआइसँग, पूर्ण पाठ नआइसँग हामीले केही गर्न मिल्दैन। अदालतसँग हामी नियमित कोअर्डिनेसनमा छौँ, हामी सम्पर्कमा छौँ, महाधिवक्ता सरकारी वकिलसँग हामी कोअर्डिनेसन गरिरहेका छौँ भन्नुहुन्छ उहाँले।
लोकसेवा आयोग यस्तो संवैधानिक निकाय हो। हाम्रो हरेक कामहरू हाम्रो चाहिँ कार्यतालिका बेसमा हामी काम गर्छौँ। लोकसेवा आयोगले आर्थिक वर्ष सुरु नहुँदै जस्तै असार मसान्तभित्रै हामीले साउनदेखि त्यो आर्थिक वर्षभरिमा हामी कुन कुन पदको विज्ञापन कहिले गर्छौँ, कहिले लिखित परीक्षा लिन्छौँ, कहिले अन्तर्वार्ता लिन्छौँ, नतिजा निकाल्छौँ, कहिले अन्तर्वार्ता लिन्छौँ, कहिले सिफारिस गर्छौँ भन्ने हाम्रो पहिले कार्यतालिका निस्किया हुन्छ। त्यही महिनामा हामी ती ती कामहरू चाहिँ गर्छौँ। यसरी हामी काम गर्दै गर्दै आइरहेको चाहिँ निकाय हो। अब यहाँलाई थाहा छँदैछ। अहिले चाहिँ यो वास्तवमा प्राविधिक समस्या कस्तो पर्यो भन्दा चाहिँ यो खास गरेर चाहिँ यो कर्मचारी समायोजनसँग सम्बन्धित विषयहरू लिएर चाहिँ धेरै कर्मचारी साथीहरू जो चाहिँ स्थानीय तह र प्रदेशमा समायोजन भएर जानुहुन्थ्यो उहाँहरू चाहिँ हामीलाई अन्यायपूर्वक तल पठाइयो। हामी केन्द्रमै समायोजन हुन पाउनुपर्छ। हामीलाई चाहिँ पद दरबन्दी छैन भनेर प्रदेश र स्थानीय तहमा पठाउने, पछि हामी पछि आउने साथीहरूलाई चाहिँ केन्द्र सङ्घमा मिल्ने गरी चाहिँ विज्ञापन गर्ने यो मिलेन भनेर चाहिँ उहाँहरू चाहिँ समायोजनको विषय सच्याइ पाऊँ भनेर अदालतमा जानुभयो। र अदालतबाट कस्तो भयो भने वास्तवमा लोकसेवा आयोगलाई विपक्षी नबनाए हुने हो। हामीले त सरकारले चाहिँ कर्मचारी समायोजन गर्ने पनि सरकारले हो, पद रिक्त छ पदपूर्ति गरिदियो भनेर पठाउने पनि सरकारले हो। हामीले सरकारको अनुरोधको आधारमा चाहिँ दरबन्दी पदपूर्ति गरेर पठाउने हो। उहाँहरूलाई कस्तो एउटा अनुभूति अथवा फिलिङ भयो जस्तो लाग्छ भने अब लोकसेवा आयोगले त सेड्युल बेसमा काम गर्छ, यसले चाहिँ सिफारिस गरेर चाहिँ उम्मेदवार पठाइसक्यो भने त हाम्रो मुद्दा अथवा हाम्रो माग निवेदन चाहिँ निष्प्रभावी हुन्छ, हामीले माग गरेर अर्थै रहन्न। त्यही भएर चाहिँ यो विज्ञापनै रोकिपाऊँ अथवा परीक्षै रोकिपाऊँ, यो अन्तर्वार्ता लिँदै रोकिपाऊँ भनेर चाहिँ उहाँहरू चाहिँ त्यो मागमा जानुभयो। र अदालतलाई पनि सम्भवतः के लाग्यो होला भन्दा चाहिँ यदि प्रक्रियागत त्रुटि हो भने त तत्काल रोक्नुपर्ने हुन्छ, नभए भोलि चाहिँ गाह्रो हुन्छ भनेर अदालतले चाहिँ अन्तरिम आदेश दिएर लोकसेवा आयोगका परीक्षाहरू जुन चरणमा छन् त्यही चरणमा स्थगित गर्नु भन्ने खालको आदेश आयो। त्यो आधारमा हामीले कतिपय परीक्षाहरू अन्तर्वार्ताकै क्रममा आजसम्म अन्तर्वार्ता भयो, भोलिदेखिका अन्तर्वार्ताहरू हामी रोक्यौँ। खास गरेर चाहिँ यो राजपत्र अनाङ्कित प्रथम श्रेणी नासु वा सोसराको परीक्षा यो आर्थिक वर्ष 76-77को र केही प्राविधिकहरू सब इन्जिनियर लगायतको चाहिँ केही पदको परीक्षा चाहिँ हाम्रो अन्तर्वार्ता लिँदाकै चरणमा रोकियो। केही पद परीक्षाहरू चाहिँ हाम्रो जस्तै शाखा अधिकृतको चाहिँ अप्राविधिक र नासु चाहिँ अप्राविधिकको चाहिँ हाम्रो यो 77-78को चाहिँ पहिलो चरणको जाँच भयो, दोस्रो चरणको परीक्षा रोकिया छ। र केही चाहिँ अरू छुट्टै विषयहरू पनि छन् लिएर यो आर्थिक वर्षका केही परीक्षाहरू पनि रोकिया छ। यसरी चाहिँ परीक्षाहरू चाहिँ कुनै अन्तर्वार्ताको चरणमा रोकिएको, कुनै प्रारम्भिक परीक्षा चाहिँ दिएर रोकिएको, केही कुनै चाहिँ परीक्षा हुन नपाएर रोकिएका अवस्थाहरू चाहिँ छन्। यसले उम्मेदवारहरूलाई मर्का परेको छ। वास्तवमा उहाँहरूको माग चाहिँ एक खालले चाहिँ यो छिटो चाहिँ टाइममा चाहिँ परीक्षाहरू हुनु पर्यो भन्ने त्यो राम्रै उहाँहरूले उठाएको कुरा चाहिँ ठिकै हो। तर यो उहाँहरूले के चाहिँ बुझ्नु पर्यो भने यो आयोगको बसमा पनि भएन। किन भन्दा सम्मानित अदालतको आदेश, सर्वोच्च अदालत, उच्च अदालत, जिल्ला अदालत, हामीले चाहिँ खास गरेर चाहिँ सर्वोच्च अदालत र उच्च अदालतको आदेशहरू आएको छ यो परीक्षा रोक्नु भन्ने। त्यो अदालतको आदेश चाहिँ सबै सार्वजनिक निकायले चाहिँ कार्यान्वयन गर्नै पर्ने हुन्छ। त्यही अदालतको आदेश कार्यान्वयन गर्ने क्रममा यी परीक्षाहरू रोकिएका हुन्।